नमस्कार छ मनोज सर।
नमस्कार।
तपाईँ सचेत समूहको अहिले प्रवक्ता रहनुभएको छ र सचेत धराने समूहले निर्माण गरेको जुन चाहिँ एसटिएस रक गार्डन मा चाहिँ जुन टिकट काउन्टरमा त्यो विशेष गरेर नाम खुलिरहेको अवस्था छैन र कसैले त्यहाँ चाहिँ एउटा आक्रमण गरेको छ, त्यहाँ सिसा फुटेको छ।
हजुर हजुर, सचेत धरानी। हजुर हजुर हजुर
त्यो एउटा काउन्टरमा मात्रै एट्र्याक्ट नभएर तपाईँहरूको सचेत समूहभित्र नै एउटा साङ्घातिक हमला भए जस्तो पनि हामीले अनुभूति गर्छौँ र यो विषयमा हजुरको आधिकारिक धारणा के होला हजुर?
हजुर हजुर हजुर। म चाहिँ के भन्छु भने जुन कुराहरू निन्दनीय छ, आपराधिक छ, जुन घृणित समाजमा तल्लो स्तरको काम गर्ने मानिसहरूले गर्ने कुराहरू क्या त्यो जुन चाहिँ अब त्यो सचेत धरानी समूहको एसडिएस रक गार्डनमा मात्रै नहानेर समग्र श्रमदानबाट देश बनाउने एउटा अभियानमा लागेका सम्पूर्ण मानिसहरू जसले आर्थिक सहयोग गर्नुभयो, जसले भौतिक सहयोग गर्नुभएको छ, सबैले नैतिक सपोर्ट गर्नुभएको छ, ती सबैलाई हानिएको जस्तो पनि लाग्छ एक किसिम सोच्दाखेरि होइन।
अह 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 ओहो
अर्को किसिम खै कुन हिसाबले कुन कोसँग पूर्वाग्रह भएर होइन, कि केमा व्यक्तिगत स्वार्थहरू नपुगेर हो कि होइन, सायद कोही मान्छेहरूले त्यसरी हानेको पनि हुनसक्छ।
अह अह
अब कसरी अब हामीले हान्ने व्यक्ति देखेर हान्ने व्यक्ति थाहा पाएको भए त तुरुन्त थाहा भइहाल्थ्यो त्यसले कुन उद्देश्य लिएर हान्यो होइन।
अह
अब हाम्रो त्यहाँ सिसिटिभीहरू छ, दुर्भाग्य एउटा सिसिटिभीहरू बिग्रेको पनि हिसाबले अब मेयर साहबले त्यहाँनिर आधिकारिक धारणा त दिइसक्नु भएको छ।
अह ओहो
सम्पूर्णलाई त्यो सिसिटिभीहरू चुस्त दुरुस्त राखेर त्यो किन के भयो भनेर मलाई सबले स्पष्टीकरण दिनु पर्यो, सिसिटिभीको बारेमा सबै भन्नुभयो।
अह ओहो
अब हामीले पनि मेयर साहबसँग के माग गरेका छौँ भने हुन त हामी एसटिएस रक गार्डन हामीले निर्माण गरेर हामीलाई सम्पूर्ण साथ सहयोग गरेर निर्माण गर्न सघाउनु हुने सम्पूर्ण दाताहरू हामीले चाहिँ अब त्यो रक गार्डन चाहिँ धरान उपमहानगरपालिकाको स्वामित्वमा दिइसकेको छौँ क्या।
हो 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 हो
त्यसको सम्पूर्ण आधिकारिक जिम्मेवारी धरान उपमहानगरपालिकाको हुन्छ। त्यहाँ सिसिटिभी राख्नेदेखि लिएर हरेक कुरा त्यहाँको कार्ययोजना पाटोहरू काम गराउने कर्मचारी राख्नेहरूदेखि लिएर सम्पूर्ण।
अह अह ओहो
त्यही भएर हामीले धरान नगरपालिकालाई के अनुरोध, धरान उपमहानगरपालिकालाई के अनुरोध गर्दछौँ भने, गरेको छौँ भने मेयरज्यूलाई जसले त्यो घिनलाग्दो काम गर्यो त्यसलाई पत्ता लगाएर नेपाल सरकारको संविधानले दिएको कानुनअनुसार सार्वजनिक सम्पत्ति, राष्ट्रको सम्पत्ति तोडफोड गर्नेलाई जुन हिसाबको कानुनले भेट्छ त्यसको कारबाहीको माग पनि गरेका छौँ सर।
अह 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 अह
अब हामीले यति नै भन्नुपर्छ यो विषयमा।
हजुर, भनेपछि त्यो तपाईँहरूको जुन एसटिएस रक गार्डन मा चाहिँ तोडफोड भइसकेपछि अब तपाईँहरूले जुन हिसाबले एउटा नगरलाई दिइसक्नु भएको अवस्था एकातिर छ भने अर्कोतिर तपाईँहरूले श्रम पसिना हरेक नेपालीले गरेर त्यो एउटा सिर्जना गरेको एउटा पार्कको रूपमा पनि स्थापित भइसकेको अवस्था छ।
छ। हजुर हजुर सर, हजुर हजुर।
त्यसमा तपाईँहरूको सचेत धराने समूहको आपतकालीन बैठकहरू त्यस्तो एउटा चाहिँ बोल्ड डिसिजन गर्नुपर्ने छलफलहरू के कसरी भइरहेको छ?
हामीले सल्लाह गऱ्यौँ, निर्णय गऱ्यौँ, त्यही हो।
अह
हामीले कारबाहीको माग गरेका छौँ होइन।
अह अह
अब धरान उपमहानगरपालिकालाई जिम्मा दिएको हुनाले सम्पूर्ण धरान नगरपालिका उपमेयरज्यूलाई, मेयरज्यूलाई सम्पूर्ण कुराहरू जानकारी गराइसकेको छौँ। र हामी पनि के भन्छौँ भने यस्ता घोर निन्दनीय मान्छेहरूलाई, निन्दनीय मान्छेहरू जसको आत्मा छैन, जसले यत्रो यो त्यसले कुनै व्यक्तिलाई मात्रै लाभ पुऱ्याएको छैन कि त्यसले सम्पूर्ण धरानलाई लाभ पुऱ्याएको छ नि त। त्यहाँ भएको आर्थिक रकम जतिसुकै उठोस् त्यो त धरान उपमहानगरपालिकाको कोषमा जम्मा हुन्छ।
ओहो ओहो
त्यो कोषबाट धरानमा हुने विकासमा केही अंश त लाग्ला नि त्यो होइन।
ओहो ओहो
त्यसले सम्पूर्ण समाजलाई योगदान गरेको छ त्यो पार्कहरूले।
अह ओहो
त्यही भएर त्यस्ता घिनलाग्दो मान्छेहरूलाई जसले यो त्यस्तो पार्कहरूलाई लक्षित गरेर आक्रमण गर्छन् त्यो चाहिँ सिङ्गो यो पार्कलाई मात्रै नभएर सिङ्गो सचेत धराने समूह, सिङ्गो श्रमदाता, सिङ्गो धरान उपमहानगरपालिकाको मेयरज्यू, किनभने उहाँ हर्क साम्पाङको योजनामा, हर्क साम्पाङकै डिजाइनमा बनिएका यी श्रम संस्कृति पार्कहरू भनेको छ।
अह ओहो अह ओहो
त्यो भएको हुनाले सम्पूर्ण यो श्रममा जोडिने हामी सम्पूर्णलाई ढुङ्गा हानिएको छ जस्तो पनि लाग्छ मलाई होइन।
ओहो ओहो हजुर
मेयरज्यूले अब त्यसको निर्देशन दिइसक्नु भएको छ। हामीले पनि घोर भर्त्सना गर्छौँ त्यस्ता घिनलाग्दा मान्छेहरू, यो समाजका सास्य भएको अरू केही नभएका मान्छेहरू जसको आत्मा नै छैन, त्यसका पछि आउने दिनहरूमा त्यसका नैतिकताले पनि त्यसलाई आफैले आत्माले पनि धिक्कार्नेछ।
अह अह अह
त्यसका नैतिकता नभएको मान्छेहरू, उहाँको आमालाई पनि अहिले त कस्तो अप्ठ्यारो होला क्या।
ओहो ओहो
अब उहाँले जुन सामाजिक सञ्जालमा यति गाली खाइरहनु भएको छ होइन, जुन कामहरू गरेर त्यो आमाले पनि त्यो यस्तो गाली खाएको थाहा पाउनु भने के हुन्छ होला होइन।
अह अह हो। हो।
मातृभूमिलाई, मातृभूमि त्यो त मातृभूमि हो नि, किनभने जसले यो देशको आर्थिक विकासमा टेवा पुऱ्याइरहेछ, जे जस्तो थोरै तिनो भए पनि यो ठाउँको विकासमा त्यस्तो चिजहरूलाई लक्षित गरेर हान्नु भनेको त आफ्नै आमालाई ढुङ्गा हाने सरह हो क्या।
हो हो।
त्यस्ता मान्छेहरूलाई चाहिँ भगवान्ले पनि एक दिन सजाय दिन्छ जस्तो लाग्छ क्या मलाई, त्यही भन्छौँ हामी।
भनेपछि तपाईँहरूको जुन बैठक भइसकेको छ भन्ने कुरा जानकारी गराउनु भयो सचेत धरान समूहले, त्यसमा बैठक बसिसकेपछि तपाईँहरू आधिकारिक रूपमा एउटा चाहिँ विज्ञप्तिहरू त्यस्तो चाहिँ निकाल्ने त्यस्तो विज्ञप्ति भएन?
हजुर हजुर, हाम्रो पेजबाट अब हामी लेख्छौँ।
अह
हाम्रो अब पेज आधिकारिक एउटा पेज छ, त्यो पेजबाट हामी लेख्छौँ। हामी घोर निन्दा र भर्त्सना गर्छौँ, हामी लेख्छौँ त्यो पेजबाट।
अह अह
अब त्यही हो, हामी सामाजिक समूह भनेको भएको हुनाले सामाजिक समूह र समाजको विकासमा र देशको आर्थिक विकासमा हामीले श्रमदान गरेर कुन हिसाबले हामी लागेर सहयोग पुर्याउन सक्छौँ त्यो हिसाबले त्यो बाटोमा हिँड्ने हामी सचेत धराने समूह भएको हुनाले अब हामीले गर्ने भन्ने त्यति नै हो होइन। हामी त्यसको एउटा विज्ञप्ति निकाल्छौँ हाम्रो पेजबाट।
भनेपछि अहिले जुन हिसाबले तपाईँहरूले मेयर साहबलाई पनि जानकारी गराइसक्नु भएको छ संस्थागत हिसाबले होइन, मेयर साहबलाई लगायतका
हजुर हजुर हजुर, मेयर साहबसँग हिजो म स्वयं गएको थिएँ नि त्यहाँ।
स्वयं जानुभएको थियो, तपाईँले प्रत्यक्ष रूपमा पनि उहाँलाई त्यो घटनाको विषयमा जानकारी पनि गराउनु भयो। त्यसरी जानकारी गराइरहँदाखेरि मेयर साहबले तपाईँहरूलाई चाहिँ कसरी हेर्नुभयो र तपाईँहरू जुन हिसाबको घटनालाई उहाँले इम्प्लिमेन्टेसनको पाटोमा कसरी लाने, के कस्तो सुझावहरू दिनुभयो, के छ हजुर?
त्यही हो, अब सिसिटिभी मेयरज्यूले त हामीलाई सधैँ सकारात्मक हिसाबले हेर्नुहुन्छ, किनभने हामी श्रमदान र यो देश भनेपछि मरिहत्ते गर्ने मान्छे सचेत धराने समूह पऱ्यौँ, श्रमदाताहरू।
अह ओहो अह
त्यही भएर हामी चाहिँ त्यही भन्छौँ, हामीले चाहिँ के भन्छौँ भने जुन जनता हामीसँग हुनुहुन्छ उहाँ चाहिँ अब सम्पूर्ण मेयरज्यूले त हामीलाई जनता हामीसँग जुन सपोर्टमा हुनुहुन्छ हामीले जसरी पनि गरेका छौँ होइन, त्यो त मेयरज्यू त हामीसँग जहिले सकारात्मक हुनुहुन्छ।
अह अह
उहाँले त्यही हो, अब सिसिटिभीहरू अलिक बढाएर लाने, 24 घन्टा सिसिटिभी अन गर्नु लाउने, सम्पूर्ण त्यस्तो कार्यक्षेत्रमा जाने भन्ने कुरा गर्नु।
अह भनेपछि सिसिटिभी त पहिलाको एउटा घटना घटेको थियो अरे कहाँनिर, त्यतिखेर पनि सिसिटिभी चलेन भन्ने खालको इन्फर्म आएको थियो भने हिजोको घटनामा पनि त्यो सिसिटिभी फुटेज चाहिँ हेर्न सकिएन भन्ने खालको कुराहरू आएको थिए।
हजुर,
त्यो विषयमा हजुरहरू पनि एउटा सचेत समूहको टिमभित्र पर्नुभएकोले तपाईँहरूले पनि गम्भीरतापूर्वक हेरिरहनु भएको होला।
त्यही त, हामीले त्यहाँ काम गर्ने कर्मचारीहरू जुन हुनुहुन्छ उहाँलाई पनि हामीले कडा निर्देशन पनि दिएको छौँ क्या।
हो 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 हजुर।
यत्रो दिन सिसिटिभी बिग्रिरहँदा तपाईँहरू के गरेर बस्नुहुन्छ त?
हो
सिसिटिभी बिग्रेको छ भने तपाईँले तुरन्त जानकारी मेयरज्यूसँग गएर डाइरेक्ट जानकारी गराउनुपर्छ नि।
अह हो
बारम्बार हामीले भनेको आएन मान्छे भन्नु त्यसरी हुँदैन भनेर हामीले उहाँहरूलाई पनि, अब उहाँहरूलाई त मेयरज्यूले स्पष्टीकरण मागिसक्नु भएको छ, हामीले पनि उहाँहरूलाई भनेको छौँ अब आइन्दा यस्तो गल्तीहरू नदोहोरियोस् भनेर हामीले पनि कडा चेतावनी चाहिँ दिएका छौँ।
हो हो ए हजुर। हजुर, जति पनि अहिले हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू हुनुहुन्छ होइन, जो श्रमदानमा जोडिनु भएको छ, प्रत्यक्ष रूपमा हजुरहरूले निर्माण गर्नुभएको एसटिएस रक गार्डनमा घुम्न आउनुहुने तमाम आदरणीय दर्शक महानुभावहरू, तमाम पर्यटक महानुभावहरूलाई अन्त्यमा के भनिदिन चाहनुहुन्छ?
त्यही भन्छु, यो सामाजिक कामहरू जुन हामीले समाज बनाउने उद्देश्यले हामी जुन बाटो हिँडेका छौँ त्यो बाटोमा सम्पूर्णलाई हिँड्नु होला। किनभने कुनै पनि यो श्रमदानको बाटो, त्यही भन्छु हामी चाहिँ श्रमदानको बाटोमा हिँड्दाखेरि कुनै पनि कसैको पनि सङ्गठन भएर हिँड्नु चाहनुहुन्न भने पनि यो देश बनाउने उद्देश्यले चाहिँ हिँड्नु पर्यो।
आहा।
यो देश तपाईँको खाली समयहरू चाहिँ हामीले श्रमदान गरेर बितायौँ भने शारीरिक एक्सर्साइज, शारीरिक लाभ पनि हुने र यो देशलाई पनि फाइदा हुने भएको हुनाले हामी त त्यही भन्छौँ, श्रमदानमा जुटौँ र सम्पूर्ण सहयोग गर्नुहुने, हामीलाई एसटिएस रक गार्डन बनाउन सहयोग गर्नुहुने आर्थिक दाताहरूदेखि लिएर सम्पूर्ण हामीलाई सहयोग गर्ने महानुभावहरूलाई सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यो मातृभूमिको लागि सम्पूर्ण हामी यो मेरो यो तेरो जात धर्म भाषा नभनिकन एक भएर यो देशको लागि अघि बढौँ भन्न चाहन्छु।
ए, विचार र संवादको लागि धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
हस् त।